खेलाडीहरूलाई सहभागिता गराएर दुई विधामा प्रतियोगिता आयोजना गरेको थियो। असोज 2081 असोज 18 देखि 20 सम्म राष्ट्रिय स्तरीय खेलाडीहरूलाई सम्मिलित गराएर राष्ट्रिय स्तरका खुल्ला ब्याडमिन्टन प्रतियोगिता आयोजनामा जम्मा 5 विधामा हामीले आयोजना गरेका थियौँ र सो प्रतियोगिताको आय व्यय तथा खर्च विवरण सार्वजनिक गर्ने कार्यक्रम साथै पत्रकार सम्मेलन गरेर सार्वजनिक गर्ने हामीले यस कार्यक्रम आयोजना गरेका छौँ र यस कार्यक्रममा आउनुहुने सम्पूर्ण पत्रकार मित्रज्यूहरूलाई धन्यवाद ज्ञापन गर्दै स्वागत मन्तव्य दिन हुन यस क्लबका वरिष्ठ उपाध्यक्ष श्री तेजबहादुर मेयाङज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
हजुरहरूलाई यो पत्रकार सम्मेलनमा मेरो व्यक्तिगत तर्फबाट साथै क्लबको तर्फबाट स्वागत छ, सम्मान छ। तपाईँहरू देशको चौथो अङ्गको हुनुहुन्छ, त्यसैले हाम्रो खेल र पत्रकारबीच हाम्रो सम्बन्ध राम्रो हुनुपर्छ र यही सम्बन्धलाई कायम गर्नुको लागि यो प्रेस मिट पनि गरिरहेछौँ। तपाईँहरूले हाम्रो यो खेलप्रतिको राम्रो तरिकाले क्षेत्र लेभलमा, राष्ट्र लेभलमा तपाईँहरूले लेखिदिनु होला भन्दै यो कार्यक्रम र प्रकाशको बारेमा चाहिँ हामीले विशेष गरी भाद्र 15 गते, त्योभन्दा अगाडि हामी विशेष गरी हाम्रो टङ्कज्यूको समन्वयमा सल्लाह गरेर धरान ब्याडमिन्टन हामीले स्थापित गरौँ भनी भाद्र 15 गते हामीले धरान बाजोघरा 15मै हामीले अफिस उद्घाटन गरेका थियौँ। त्यो पछाडि हामीले एउटा टुर्नामेन्ट गर्नुपर्छ भनेर हामी तदर्थ समिति गठन भयौँ। त्यो तदर्थ समितिले चाहिँ उद्घोषकले भने जस्तै हामीले दुईटा विधामा हामीले टुर्नामेन्टहरू गरिसकेका छौँ, जसमा स्थानीय लेभल अनि राष्ट्रिय लेभल। स्थानीय लेभलमा हामीले 112 जनालाई खेलाएको थियौँ भने राष्ट्रिय लेभलमा हामीले 364 जना टोटल गरेर हाम्रो लगभग 400 भन्दा माथि, पहिला सुरुमै हामीले खेलाडी 400 जति भनेको त्यो रेन्जमा हामी पुगेका छौँ। त्यसमध्ये पनि अब यहाँ कति हामी खेलाडी भएर पनि खेल्नु नसकेका छौँ, कार्य समितिकोदेखि लिएर विभिन्न। त्यसले गर्दाखेरि मेरो विचारमा चाहिँ हाम्रो 450को लगभग खेलाडीहरूले भाग लिएको हजुरहरूलाई म अवगत गराउँदैछु। र विशेष गरी त्यहाँ यो धरान ब्याडमिन्टन क्लबको उद्देश्य पहिलाकै पत्रकार सम्मेलनमा हजुरहरूलाई हामीले भनिसकेका छौँ र आउँदो हरेक वर्षमा एउटा टुर्नामेन्ट गराउने हाम्रो उद्देश्य हो र नयाँ खेलाडीहरू दक्ष खेलाडीहरूलाई हामीले खेलमा प्रोत्साहन दिने, ट्रेनिङ दिने, त्यो ट्रेनिङको लागि पनि हामीले मिति तोकेका छौँ न। अब यो परीक्षा सिद्धिने बित्तिकै, विद्यार्थीहरूको परीक्षा सिद्धिने बित्तिकै हामीले बेसिक ट्रेनिङ गराउने हामीले योजना गरिरहेछौँ। भन्दै यो मेरो छोटो मन्तव्यलाई हजुरहरूलाई फेरि पनि यो कार्यक्रममा स्वागत गर्दै स्वागतम, स्वागतम, स्वागतम।
धरान ब्याडमिन्टन क्लबका वरिष्ठ उपाध्यक्ष तेजबहादुर मेयाङज्यू र आजको यस पत्रकार सम्मेलनलाई हामीले आयोजना गरेको प्रतियोगिताको आय व्यय खर्च विवरण सार्वजनिक गर्न तथा सम्पूर्ण पत्रकारज्यूहरूको हातमा पुगिसकेको छ र त्यसैलाई वाचन गरिदिन हुनको लागि म यस धरान ब्याडमिन्टन क्लबका कोषाध्यक्ष श्री कविता राईज्यूलाई हार्दिक अनुरोध गर्दछु र यस सम्बन्धी उहाँले अध्ययन गरिसकेपछि प्रश्न उत्तर केही गर्नु परे अथवा यसबारेमा छलफल गर्नु परे र प्रश्न उत्तर गर्नु परेमा यसपछिको समयलाई म हजुरहरूलाई दिन चाहन्छु, वाचन गरिदिनु।
धन्यवाद। यस कार्यक्रम सञ्चालक धरान ब्याडमिन्टन क्लबद्वारा आयोजित पत्रकार सम्मेलन कार्यक्रमलाई अध्यक्षता गरिरहनुहुने धरान ब्याडमिन्टन क्लबका अध्यक्षज्यू।
र यस क्लबका वरिष्ठ उपाध्यक्ष तेज मेनाङ्बोज्यू, पत्रकारीज्यूहरूमा न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। धरान ब्याडमिन्टन क्लब 2081 साल असोज 18, 19 र 20 गतेसम्म आयोजना गरिएको राष्ट्रिय स्तरको खुल्ला ब्याडमिन्टन प्रतियोगिता 2081 को आय व्यय यहाँहरू समक्ष तथा पत्रकार साथीहरू माझ प्रस्तुत गर्न चाहन्छु। ब्याडमिन्टन प्रतियोगिता 2081 को आय व्यय विवरण यस प्रकार रहेको छ। आयतर्फ आय विवरण पढ्न गइरहेको छु। एक नम्बरमा स्थानीय लेभल सहभागी दर्ता शुल्क 75,000। दुई नम्बरमा रहेको छ खुल्ला लेभल सहभागिता दर्ता शुल्क 2,50,900 र तिन नम्बरमा रहेको छ विभिन्न सङ्घ संस्था, पब्लिक तथा वडाबाट आर्थिक सहयोगको रूपमा रहेको छ 6,51,000 र चार नम्बरमा रहेको छ विभिन्न व्यक्ति प्रायोजक तथा व्यापारिक प्रतिष्ठानबाट प्राप्त रकम रु 13,18,882 रुपियाँ रहेको छ र टोटल जम्मा आय विवरणको जम्मा 22,95,782 रहेको छ। र अब त्यसै गरी म व्यय विवरण पढ्न गइरहेको छु। एक नम्बरमा रहेको छ टेन्ट हाउस 30,000 र दुई नम्बरमा रहेको छ साउन्ड सिस्टम 15,000 र तिन नम्बरमा रहेको छ हल भाडा तथा सरसफाइ 32,000 र चार नम्बरमा रहेको छ अफिसियल सामान खरिद 4,634 र त्यसै गरी फोटो तथा प्रचार प्रसार 25,000 र मेडल तथा प्रमाणपत्र 49,950, होटल खर्च 2,18,833 र मायाको चिनो 2,98,850 र प्रिन्ट 23,580, पुरस्कार खर्च 7,78,000, खाजा खाना तथा चिया 2,62,930, अफिसियल खर्च 1,17,650, कप खरिद 32,500, लाइन्सम्यान खर्च 27,000, मेडल खर्च 7,233, खदा खरिद 12,000, कार्पेट खरिद 15,750, ल्यापटप मर्मत 6,000, खानेपानी खरिद 13,500, स्टेसनरी खर्च 10,195, भेस्ट खरिद 1,24,100, नेट खरिद 7,200, विविध खर्च 7,600 र जम्मा खर्च भएको छ 21,19,505 र अहिले नगद मौजात 1,76,278 रहेको जानकारी गराउँदै म यस मञ्चबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
आयव्यय सार्वजनिक गरिएको प्रतिवेदनमा केही प्रश्न सोध्नुपर्ने छ पत्रकारहरूले भने सोध्न सक्नुहुनेछ र उहाँको उत्तर हाम्रा क्लबका मेम्बरहरूले दिनुहुनेछ। यसको लागि 2 मिनट टाइम हामी खर्च गर्नेछौँ। र केही छैन भने यस पत्रकार सम्मेलनलाई यहीँ सकाउने अनुमति चाहन्छु।
अन्त सकिँदैन, चिया त खाइन्छ।
कार्यक्रममा भएन।
यो 3-4 महिना भइसक्यो, अलिक ढिलो भयो।
धन्यवाद क्वेसनको लागि। हामीले जुनै पनि काम गर्दाखेरि राष्ट्रिय लेभलमा होस्, स्थानीय लेभलमा होस्, कहिले कहिले तपाईँ हामी पनि त हिँड्दा हिँड्दै कहाँ पुग्छौँ थाहा नहुने। त्यसले गर्दाखेरि कतिको हामी कमिटीको सल्लाह अनुसार कसैले चाहिँ केही बजेटहरू आएको चाहिँ पुरा गरेर गरौँ भन्ने, कसैले होइन यो आउने आउँदै गर्छ भन्ने, त्यसमै हामी अल्मलिएको मात्रै हो, अरू केही पनि छैन। अरू केही थियो कि अरू?
स्थापन गरेर त्यो चाहिँ।
गुनासो भन्नाले को कुरा चाहिँ अघि नै मैले भने, हाम्रो विधानमै वर्षमा एकचोटि हामीले खेल खेलाउने भन्ने हामीले गरेका छौँ। यसमा यो हाम्रो पहिलो, यो कमिटीको पहिलो टुर्नामेन्ट हो। त्यसले गर्दा केही हाम्रो गल्ती कमजोरीहरू थियो नै, हामी थियो भन्दैौँ, थिएन भन्दैौँ न। त्यसले गर्दा यसलाई सुधार्ने काम गर्छौँ र व्यवस्थापनमा चाहिँ हामीले सक्दो गरेकै थियौँ। अब सबै कुरो त गर्नु हामीलाई गाह्रै हुन्छ। अघि तपाईँले खर्च सुन्नुभयो होला, 20-21 लाख हामीले कुनैबाट व्यक्तिगतबाट साथीभाइबाट सहयोग गरेर उठाउनु भन्ने कुरो पनि चान्चुन हुँदैन। हामीले सक्दो कोसिस गरेको। व्यवस्थापनमा चाहिँ योभन्दा अझै उच्च तरिकाले गर्नु चाहिँ हामीलाई गाह्रै हुन्छ होला, तर यही तरिकाको यही स्ट्यान्डर्डको टुर्नामेन्ट चाहिँ हामीले अर्को साल गर्छौँ।